पुरै भ्याइ नभ्याइ व्यस्त हुनुहुन्छ है?
होइन, अहिले हामी अब तीव्र रूपमै काम गरिरहेको छौँ। बिहानदेखि लगभग बेलुका 8 बजीसम्म। अब कहिलेकाहीँ सिफ्टमा गर्दाखेरि बेलुका अब ट्रसको काम गर्दाखेरि 10, 11, 12 पनि बजिरहेको हुन्छ।
यो टर्मिनल भवनले चाहिँ अन्तर्राष्ट्रिय उडानहरूलाई पनि व्यवस्थित गर्न सक्ने, समायोजन गर्न सक्ने किसिमको टर्मिनल भवन बनेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
राष्ट्रिय गौरवको योजनाको रूपमा बन्दै गरेको विराटनगर विमानस्थलको नयाँ टर्मिनल भवनले तीव्र गति लिँदैछ। अहिलेको विमानस्थल कार्यालयको ठिक अगाडिपट्टि तीव्र गतिमा बन्दै गरेको नयाँ संरचनाले पूर्वको मात्र नभई आन्तरिक विमानस्थल मध्येकै एउटा ऐतिहासिक गहनाको रूपमा हेरिने भएको छ। यसका लागि अहिले नयाँ टर्मिनल भवनमा ट्रस राख्ने काम भइरहेको छ। इन्डियन हेभी डकुमेन्टबाट फलामको विभिन्न सामग्री राख्ने काम धमाधम भइरहेको छ। सरकारले एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा प्राथमिकताका साथ अगाडि बढाएको विराटनगर विमानस्थलको नयाँ टर्मिनल भवनको भौतिक पूर्वाधारको काम 48% पुगेको छ। त्यस्तै वित्तीयतर्फ 37% बढी काम सम्पन्न भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर सञ्जीव खड्काले जानकारी दिनुभयो।
अहिलेसम्म हामीले भौतिक प्रगतिको हिसाब गर्दाखेरि लगभग 48 प्लस, ठ्याक्कै राउन्ड फिगरमा गर्दाखेरि चाहिँ 48 भन्न मिल्यो, तर 48 प्लसमा छौँ। अब त्यस्तै यसको वित्तीय प्रगति हेर्दाखेरि चाहिँ 37 प्लस, 37 पोइन्ट समथिङ भएर मैले 37 प्लस भने।
ए हजुर।
अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ लगभग यो प्रोग्रेस भनेको अब सर्ट टाइममा एकदम राम्रै मानिन्छ यसलाई। यो प्रोग्रेसलाई चाहिँ कन्टिन्यू अब हाम्रो जब हामी साइटमा मोबिलाइज भयौँ त्यहाँदेखि चाहिँ हामीले कुनै पनि समयमा कुनै पनि दिनमा पनि हामीले चाहिँ यो काम ब्रेक गरेका छैनौँ। कहिलेकाहीँ पानी परेर रोकियो अथवा चाहिँ चाडबाडको बेला भनौँ न, दसैँ अथवा चाहिँ तिहारमा पनि मिनिमम मान्छे राखेर चाहिँ हामीले काम गऱ्यौँ होइन। कसैको छठ मान्ने हुन्छ, कसैको दसैँ मान्ने हुन्छ, कसैको चाहिँ माघी मान्ने हुन्छ। हामीले फरक फरक प्रकृतिको व्यक्तिहरू यहाँ काम गरेको हुनाले कुनै पनि दिन पनि हामीले चाहिँ ब्रेक चाहिँ गरेका छैनौँ।
प्राधिकरणले करिब 3 अर्ब 12 करोड रुपैयाँ लागतमा अत्याधुनिक सुविधा सम्पन्न टर्मिनल भवन निर्माणको काम यति बेला धमाधम भइरहेको छ। आगामी 2082 पुसभित्र निर्माण सकेर हस्तान्तरण गरिसक्ने योजना छ, इन्जिनियर खड्काले भन्नुभयो। त्यही अनुरूप काम तीव्र पारिएको छ। यसका लागि प्राविधिसँगै हाम्रो टिमहरूले दिनरात नभनी टर्मिनल भवनको कामलाई निरन्तरता दिइरहेका छौँ। नयाँ टर्मिनल भवन बनिसकेपछि अहिलेको भन्दा अझ यात्रुहरूलाई व्यवस्थित र स्तरीय देखिने खड्काले बताउनुभयो।
यसलाई चाहिँ अलिकति फेसिलिटेसन होस्, अलिकति स्पेसियस होस्, अलिकति चाहिँ भनौँ न अलिकति चाहिँ फ्रेन्डली होस् भन्ने हिसाबले यसलाई अलिकति फेसिलिटीको दायरा बढाएको हो यसमा। अब भनौँ न यसमा चाहिँ अब अहिलेको एक्जिस्टिङ टर्मिनल बिल्डिङमा दुईवटा फ्लाइटको प्यासेन्जर एकुमुलेट भयो भने हाम्रो स्टार रोयल हलमा लगभग मान्छेहरू उभिनुपर्ने अवस्था छ। अब यहाँ त्यो अवस्था आउँदैन होइन। अनि अर्को कुरा चाहिँ अब जस्तो भिआइपी पनि अलिक स्पेसियस भयो यहाँनिर। अब एराइभलका कुराहरू भए त्यसमा अब कन्भेयर बेल्ट एराइभलमा डिपार्चरमा दुइटै गर्न सक्यो भने अझ राम्रो हुने भयो। अनि सँगसँगै अब यहाँ चाहिँ भनौँ न अलिकति त्यो भनौँ कस्तो नि रेस्टुरेन्ट अलिक पर्याप्त मात्रामा भए, त्यस पछाडि म चाहिँ सपिङै गर्छु भन्दा नि दुई चारवटा पसल पनि भए, त्यो हिसाबले त्योभन्दा अलिकति स्तरीय नै मोडर्नै रूपमा हेर्न सकिन्छ यसलाई।
टर्मिनल भवनको शिलान्यास तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गरेका थिए। निर्माणको ठेक्का केसी डाँफे जेबीले पाएको छ। नयाँ टर्मिनल भवनमा 17वटा टिकट काउन्टर, 24वटा पसल, 4वटा रेस्टुरेन्ट, सभा हल, 3वटा भिआइपी कक्ष, बाल उद्यान, स्थानपान कक्ष जस्ता सुविधा हुने जनाइएको छ। पूर्वी नेपालको प्रमुख विमानस्थल मध्ये विराटनगरबाट दैनिक 20 भन्दा बढी उडान हुँदै आएको छ। अत्याधुनिक नयाँ टर्मिनल भवन बनिसकेपछि यात्रुहरूको पनि संख्या बढ्ने भएका कारण आन्तरिक उडानहरू थपिन सक्ने विराटनगर विमानस्थलका प्रमुख सुभाष झाले बताउनुभयो।
त्यो टर्मिनल भवन बनेपछि यात्रुहरूले टर्मिनल मन पराएपछि यात्रा गर्नलाई उत्प्रेरित हुनुहुनेछ र वायु सेवा कम्पनीहरूले त्यसपछि थप उडानहरू गर्न यात्रुको सङ्ख्या बढ्ने भएपछि या उडानहरू थप गर्नको लागि वायु सेवा कम्पनीहरू उत्साहित हुनुहुनेछ भन्ने हामीले विचार गरेका छौँ। अहिले नै पनि हामीसँग अब यात्रुको सङ्ख्या राम्रै छ र त्यो भवन बनेपछि झन् राम्रो हुनेछ भन्ने आशा गरेका छौँ।
विगतमा पहाडी गन्तव्यहरू तुमलिङटार, भोजपुर, रुम्जाटार, पोखरा र माउन्टेन फ्लाइट समेत हुने गरेको थियो। विमानस्थलको स्तरोन्नतिपछि बन्द रहेका आन्तरिक उडानलाई पनि पुनः सञ्चालन गर्ने र भारत, बङ्गलादेश लगायतका छिमेकी देशहरूमा समेत उडान गर्ने योजना प्राधिकरणको छ। तर वायु सेवा निगमहरूले उडान भर्नको लागि इच्छा जनाए भने छिमेकी देशहरूमा पनि उडान भर्न सकिने झाले आवर विराटनगरलाई जानकारी दिनुभयो।
यो टर्मिनल भवनले चाहिँ अन्तर्राष्ट्रिय उडानहरूलाई पनि व्यवस्थित गर्न सक्ने, समायोजन गर्न सक्ने किसिमको टर्मिनल भवन बनेको छ, बन्दैछ।
तर अब उडान हुनको लागि चाहिँ वायु सेवा कम्पनीहरूले त्यो र यात्रुहरूको डिमान्ड भयो भने त्यसपछि र दुई देशको बिचको सेवा सम्झौता जुन हुन्छ हाम्रो दुई देशको बिचमा, त्यो सम्झौता बमोजिमको उडानहरू वायु सेवा कम्पनीहरूले गर्न चाहेको खण्डमा सजिलै गर्न सक्नुहुनेछ।
नेपालको आन्तरिक विमानस्थलतर्फकै सबैभन्दा ठूलो र सुविधा सम्पन्न टर्मिनल भवन समय अवधिमा नै सम्पन्न भए कोशी प्रदेश भ्रमण 2082लाई पनि यसले टेवा मिल्ने देखिन्छ। आवर विराटनगर डटका लागि क्यामेरामा आयम पोखरेलका साथ प्रेम देवान, विराटनगर।